अल्लारे शिक्षा मन्त्रीलाई स्थानीय तहको चुनौती, भट्टाभट खुल्दै विद्यालय, बालेनलाई गोपी हमालको काउन्टर। नेपालीमा उखान छ, कामै नपाए बुहारी पाडाको थुन कन्याउ। सङ्घीय शिक्षा मन्त्रालयको पछिल्लो निर्णय र त्यसप्रतिको स्थानीय तहको विद्रोह हेर्दा ठ्याक्कै यो उखान चरितार्थ हुन्छ। शैक्षिक सत्र 2083 को सुरुवातलाई लिएर सिंहदरबारले कोरेको कागजी योजनालाई भुइँतहका सरकारले रद्दीको टोकरीमा फालिदिएका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले वैशाख 15 गतेबाट मात्रै भर्ना सुरु गर्ने अल्लारे निर्देशन जारी गरेपछि स्थानीय तहलाई त्यसलाई लत्याउँदै भट्टाभट विद्यालय सञ्चालनको घोषणा गरेका छन्। केन्द्रको सुँघार हटाई र भुइँतहको शास्ति। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 26 चैत्र पत्राचार गर्दै वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन सुरु गर्न उर्दी जारी गरेको थियो। तर यो निर्णय आफ्नै खुट्टामा बन्चरो प्रहार गरे सरह भएको छ। हप्तामा 2 दिन बिदा दिने निर्णयले त्यसै पनि वार्षिक कार्य घण्टा पुर्याउन हम्मे हम्मे परिरहेका बेला शैक्षिक सत्रलाई झन्डै 3 हप्ता पर धकेल्ने केन्द्रको निर्णय अदूरदर्शी देखिन्छ। यसैको प्रतिवाद गर्दै धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले सङ्घीय सरकारलाई दह्रो काउन्टर दिएका छन्। तत्कालीन काठमाडौँका मेयर हुँदा साथी रहेका गोपी हमाल अहिले तिनै बालेन शाह प्रधानमन्त्री छन्। बालेन शाहले सङ्घीय सरकारका कतिपय निर्णयमा प्रश्न उठाएर चर्चा बटुलिरहेका बेला सुदूरपश्चिमको केन्द्र धनगढीमा गोपी हमालले व्यावहारिक शिक्षाको मुद्दामा केन्द्रलाई चुनौती दिएका छन्। उनले वैशाख 4 देखि नै भर्ना र 14 गतेदेखि नियमित पठन पाठनको निर्देशन दिएका छन्। उनको तर्क छ, बाँदरको हातमा नरिवल जस्तो शिक्षा नीति बनाएर गुणस्तर सुध्रिँदैन, पाठ्यक्रमका लागि आवश्यक कार्य घण्टा पुर्याउनै पर्छ। विद्रोहको लहर काठमाडौँदेखि प्युठानसम्म। हमाल मात्र होइन, तनहुको ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने पनि अगुवा सुते बाटो बिग्रिन्छ भनेर वैशाख 3 गतेबाटै अभियान सुरु गर्न निर्देशन दिइसकेका छन्। ब्यासले त वैशाख 7 गतेबाटै अध्यापन थाल्ने निर्णय गरेर केन्द्रको सातो उडाइदिएको छ। यस्तै लहर अन्यन्त्र पनि छ। आबु खैरी र देवघाट वैशाख 2 गतेदेखि भर्ना र पठन पाठन सुरु। चापाकोट नगरपालिकामा वैशाख 4 गतेबाट भर्ना र 14 गतेबाट परीक्षा कक्षा सञ्चालन। झिमरुक गाउँपालिकामा वैशाख 10 देखि नै विद्यालय खुल्ने। स्थानीय तहले संविधानको अधिकार क्षेत्र सम्झाउँदै भनेका छन्, आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन हाम्रो क्षेत्राधिकार हो। केन्द्रले धान खाने मुसो चोट पाउने भ्यागुतो भने झैँ निर्णय गर्ने र तर त्यसको मार विद्यार्थीको भविष्यमा पर्ने देखेपछि स्थानीय सरकारहरू तातेका हुन्। निजी क्षेत्रको दबाव र व्यावहारिक बाध्यता। निजी विद्यालयका संगठन एनप्याप्सन र प्याप्सनले झन् त सरकारको निर्णयलाई अवज्ञा गर्ने खुल्ला घोषणा गरिसकेका छन्। नेसनल प्याप्सनले वैशाख 2 गतेबाट भर्ना थालेपछि सरकारी निकायका अभिभावकहरूमा पनि त्रास फैलियो। देखासिकीले जोगी मरे भने झैँ निजी विद्यालय अघि बढ्ने र सरकारी विद्यालय केन्द्रको आशामा हात बाँधेर बस्दा विद्यार्थी पलायन हुने डर स्थानीय तहलाई छ। चापाकोट नगरपालिकाकी शिक्षा अधिकृत इन्दु भेटवालका अनुसार अभिभावक र विद्यार्थीको चौतर्फी दबाव आएपछि निर्णय बदल्न बाध्य हुनु परेको छ। अन्त्यमा शिक्षा मन्त्री पोखरेलले जनक शिक्षा सामग्री केन्द्र पुगेर पुस्तक छपाईको निरीक्षण गर्दै समयमै पुस्तक पुग्ने दावी गरिरहेका छन्। मैदानमा भने उनको कार्यतालिका फेल भइरहेको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने झैँ केन्द्रले ठूला ठूला कुरा त गर्यो, तर स्थानीय आवश्यकता र शैक्षिक क्यालेन्डरको मर्म बुझ्न सकेन। अहिलेको स्थिति हेर्दा लाग्छ केन्द्र सरकार आकाशको फल आँखा तरी मर भन्दैछ, तर स्थानीय सरकारहरू भने हुने बिरुवाको चिल्लो पात भने झैँ शैक्षिक गुणस्तर जोगाउन विद्रोहमा उत्रिएका छन्। यदि संघीय सरकारले अझै पनि हट नत्याग्ने हो भने शिक्षा क्षेत्रमा केन्द्र र स्थानीय तहबीचको यो खाडल झन गहिरिने निश्चित छ।